बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा फागुन 21 को चुनाव अघि मतदाता नामावली अद्यावधिक गर्नेबारे छलफलमा निर्वाचन आयोग, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भन्छन्।
अध्यादेश मार्फत सम्बोधन हुनुपर्छ भनेर हामीले आधिकारिक निकायमा जानकारी गराइसकेका छौँ र उहाँहरूले तयारी छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
पर्यटन क्षेत्रमा जेनजी आन्दोलनको प्रभाव कस्तो?
धेरै जसो पर्यटकहरूको जो बुकिङहरू थियो जानकारी लिइराख्नु भएको छ, नेपालमा कस्तो अवस्था छ, फेरि त्यस्तो हुने अवस्था छ कि छैन।
पर्यटन बोर्डका प्रमुख दीपक राज जोशी र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजा सिटीमा इजरायली हमला पछिको स्थितिबारे चर्चा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले गाजा सिटीमा स्थल आक्रमण गरिरहँदा हजारौं प्यालेस्टिनीहरू सुरक्षित स्थानतर्फ गइरहेका छन्। पुरै सहरलाई नियन्त्रणमा लिने गरी आक्रमण गरिरहेको इजरायली सेनाले मंगलबार यता 150वटा भन्दा बढी निशानाहरूमाथि प्रहार गरिएको जनाएको छ। स्थानीय अस्पतालहरूका अनुसार हमलामा बुधबार मात्र 50 जना भन्दा बढी प्यालेस्टिनीहरू मारिएका छन्। जेरुसलेम स्थित बीबीसी संवाददाता योलान्दा नेल भन्छिन्,
People in the city say that they can hear the loud sounds of explosions, also of houses being demolished on the outskirts of the city where there
मानिसहरूले इजरायली सेनाले गाजा सिटीको बाहिरी भेगमा हमला गरिरहँदा ठूलठूला विस्फोट र घरहरू भत्काइएका आवाज सुनिरहेको बताएका छन्। इजरायली फौजहरू भित्री गाजा सिटीसम्म पुगिसकेका छैनन्, त्यहाँसम्म पुग्न केही साता लाग्न सक्ने ठानिएको छ। जेरुसलेम स्थित बीबीसी संवाददाता योलान्दा नेल फेरि पनि आफ्नो भूमिबाट भाग्न बाध्य पारिएको र बस्न कठिन अवस्थामा ल्याइएको भन्ने गाजाका बासिन्दाको गुनासोप्रति पोप लियोले ऐक्यबद्धता जनाएका छन्। भ्याटिकनमा साप्ताहिक सहभागीहरूलाई सम्बोधन गर्दै पोपले त्रासमा बाँचिरहेका गाजावासीको समर्थनमा आवाज उठाएका हुन्। युरोपेली आयोगले इजरायलसँगको व्यापार सम्झौता निलम्बन गर्ने तथा बस्ती बसाएका हिंसक व्यक्तिहरू एवं सरकारका अतिवादी मन्त्रीहरूमाथि प्रतिबन्ध लगाउने प्रस्ताव अङ्गीकार गरेको छ। ईयूका व्यापार आयुक्तले उक्त प्रस्ताव उपयुक्त र गाजामा जारी मानवीय सङ्कट सुहाउँदो रहेको प्रतिक्रिया दिएका छन्। सदस्य राष्ट्रहरूले अनुमोदन गरेमा इजरायली आयातले ईयू बजारमा विशेष पहुँच गुमाउनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिटेनको अभूतपूर्व दोस्रो राजकीय भ्रमणको पहिलो पूर्ण दिनको सुरुवात गरेका छन्, तर व्यापक रूपमा त्यो सर्वसाधारणको सहभागिता बिना भइरहेको छ। लन्डन बाहिर विन्जर क्यासलमा ट्रम्प सवार हेलिकप्टर अवतरण गरेपछि एउटा समारोहबीच सुरक्षाकर्मीले उनलाई तोपको सलामी दिए। त्यसपछि ट्रम्पले राजा चार्ल्स सहित सम्मान गारद ग्रहण गरे। ट्रम्पको भ्रमणको विरोधमा मध्य लन्डनमा प्रदर्शन गरिँदैछ। नेपालमा गत साता जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा आज शोक मनाइएको छ। सरकारी कार्यालय तथा शिक्षण लगायतका संस्थाहरू बन्द रह्यो भने राष्ट्रिय झण्डा आधा झुकाइयो। प्रदर्शनका क्रममा नेपालको प्रमुख प्रशासनिक केन्द्रदेखि संसद भवन तथा राजनीतिक दलका शीर्ष नेताहरूका निवाससम्ममा तोडफोड र आगजनी भएको थियो। र दिवंगत रुसी अधिकारकर्मी एलेक्सी नभाल्नीकी विधवा युलिया नभाल्नीले आफ्ना श्रीमानलाई विष खुवाएर मारिएको कुरा नयाँ वैज्ञानिक प्रमाणबाट देखिएको बताएकी छन्। आर्कटिक पेनल कोलोनीमा 19 वर्ष लामो कारावास सजाय काटिरहेका बेला गत वर्षको फेब्रुअरीमा नभाल्नीको अचानक मृत्यु भएको थियो। तर युलियाका अनुसार उनका श्रीमानको शरीरको नमुना झिकेर ल्याइएको थियो। सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा भिडियोमा युलियाले दुई देशका प्रयोगशालामा उक्त नमुनाको परीक्षण गर्दा विष खुवाएर मारिएको पुष्टि भएको बताएकी छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। फागुन 21 गतेका निम्ति घोषित प्रतिनिधि सभाको चुनाव अघि मतदाता नामावली अद्यावधिक गर्ने उपायबारे चुनावी सरकारका अधिकारीहरूसँग संवाद अघि बढाइएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। आफूहरूले अध्यादेश मार्फत बाटो खोल्न सुझाएको र त्यसबारे सरकार सकारात्मक देखिएको उनले बीबीसीसँग बताए। मौजुदा व्यवस्थाले चुनाव घोषणा भइसकेपछि सोही चुनावका निम्ति मतदाता नामावली सङ्कलन गर्न दिँदैन। यो अवस्थामा उमेर पुगेका तर मतदाता नामावलीमा नाम नभएकाहरूले मतदान गर्न पाउँछन् कि पाउँदैनन् भन्ने चासो बढेको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएसँगै प्रतिनिधि सभा विघटन गरिएपछि आउँदो फागुन 21मा ताजा चुनाव गर्ने घोषणा भइसकेको छ।
यिनै सन्दर्भमा हामीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीसँग कुरा गरेका छौँ र सुरुमा अचानक चुनाव घोषणा गरिँदा कतिको दबाव महसुस गर्नुभएको छ भनेर सोधेका छौँ।
निर्वाचन सधैँभरि भइरहने कुरा पनि होइन, तर निर्वाचन जतिखेर पनि हुन सक्छ भन्ने मानसिकता लिएर निर्वाचन आयोग बसेको हुन्छ र यो विषम परिस्थितिमा घोषणा भएको निर्वाचन घोषित मितिमा सम्पन्न गर्न निर्वाचन आयोग चाहिँ सक्षम छ र गर्छ।
त्यसको लागि तपाईहरूको शर्त के हुन्छ?
होइन, आवश्यक स्रोत साधन त सरकारले जुटाइ नै हाल्छ होइन। फेरि अर्को कुरो, हाम्रो पुरानो सामानहरू छन् नि 79 सालको निर्वाचनमा खरिद भएका अधिकांश सामानहरू त्यही मौजुदा छन्। तिनी मौजुदा सामानबाट हामीले चलाउने बाहुराले धेरै यो निर्वाचन व्यवस्थापन सन्दर्भमा हामीलाई अप्ठ्याराहरू छैन र सीमित सामानहरू खरिदी र समयमै सरकारले स्रोत साधन उपलब्ध गरायो भने हामीलाई निर्वाचन सम्पन्न गर्न कठिनाइ छैन।
यो सबै प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग यहाँहरूको संवाद भएको छ?
एकदमै संवादमा छौँ र आधिकारिक हाम्रो प्रधानमन्त्रीज्यू, सरकारवाला गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यूसँग छलफल भइसके पछाडि विज्ञप्ति मार्फत यो सबै कुरो यस्तो यस्तो भयो र हामी यसरी निर्वाचनमा सहभागी भइरहेछौँ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँछौँ।
अब अहिले यो चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली अद्यावधिक हुन्छ कि हुँदैन, त्यो सम्बन्धी प्रक्रिया के हुन्छ भन्नेमा मानिसहरूको चासो पनि देखिन्छ, दुविधा पनि देखिन्छ। त्यस विषयमा संक्षेपमा भनिदिनुहोस् न।
हो, मतदाता नामावलीको सन्दर्भमा चाहिँ यो मतदाता नामावली ऐन 2073 ले के भन्छ भन्नुहोला भने निर्वाचन घोषणा भइसके पछाडि चाहिँ त्यो निर्वाचन प्रयोजनको लागि चाहिँ मतदाता नामावली सङ्कलन हुने छैन भनेर भन्छ। यो सन्दर्भमा हामीले सरकारलाई जानकारी पनि गराइसकेका छौँ र थोरै अध्यादेश मार्फत संशोधन गरेर यसलाई पूर्णता दिने र मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूको नाम सङ्कलन गर्ने प्रयोजनलाई आयोगले गृह कार्य गरिराखेको छ र यो चाहिँ तुरुन्तै हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
त्यसरी अध्यादेश जारी गरेर मतदाता नामावली अद्यावधिक गर्नेमा यो नयाँ सरकारका पदाधिकारीहरू तयार अथवा इच्छुक पाउनुभयो यहाँहरूले?
अहिलेको सरकारको मूल उद्देश्य र गर्ने कार्य भनेको एक नम्बरको निर्वाचनै हो जस्तो लाग्छ हामीलाई। सो बमोजिम हामीले निर्वाचन गर्ने प्रयोजनको लागि मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूको नाम समावेश गर्नुपर्छ र समावेश गर्ने प्रयोजनलाई थोरै अध्यादेश मार्फत सम्बोधन हुनुपर्छ र यो छिटै ल्याउनुपर्छ भनेर हामीले आधिकारिक निकायमा जानकारी गराइसकेका छौँ र उहाँहरूले यसलाई सम्बोधन गर्ने गरी अध्यादेश ल्याउनु पनि तयारी छु भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अब भण्डारीजी, अहिले सरकार गठनको प्रक्रियामा सामेल नभएका दलहरूले यो प्रक्रियालाई कसरी लिन्छन्, उनीहरूको भूमिका के हुन्छ भन्ने कुराले पनि यो चुनावी प्रक्रियालाई फरक पार्छ।
राजनीतिक विषयवस्तुमा हामीले अहिले विश्लेषण गर्न सक्दैनौँ, हामी आयोगले गर्दैन होइन। निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने प्रयोजनलाई सहभागी हुनुहुन्छ, निर्वाचन प्रयोजनलाई दल दर्ता गर्नुहुन्छ र प्रतिस्पर्धामा सहभागी भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
उनी थिए कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। अब अर्को विषय, जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षति र विध्वंसपछि पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको अधिकारीहरूले बताएका छन्। यद्यपि आन्दोलनपछिका अवस्थामा कैयौं देशहरूले जारी गरेका यात्रा सजगता सम्बन्धी एडभाइजरीहरू हट्न थाल्न साथ अवस्था सहज हुँदै जाने उनीहरूको आकलन छ। नेपालका दुई मुख्य पर्यटकीय याम मानिने वसन्त र शरद ऋतु खास गरी पदयात्रा र पर्वतारोहणका दृष्टिबाट निकै महत्त्वपूर्ण मानिन्छन्। यसै सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीलाई सम्पर्क गरी हालैको आन्दोलनपछि पर्यटकको आगमनमा कस्तो प्रभाव देखिएको छ भनेर सोधेका छौँ।
यो घटना हुनुभन्दा अगाडि नेपालमा पर्यटकहरू प्रतिदिन करिब 3200 जस्तो आइराख्नु भएको थियो औसतमा। त्यसपछि करिब 1300 जस्तो छ। यो हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब 40% जस्तो आगमन सङ्ख्यामा गिरावट आएको छ। केही क्यान्सलेसन्सहरू छ नेपालमा आउनलाई निश्चित गरेका यात्रुहरूका ती आइटनरिजहरूमा। त्यो क्यान्सलेसनले गर्दा हाम्रो इमिडिएटली केही समयमा चाहिँ बिजनेस अपर्च्युनिटिजहरू पनि लुज गर्न सक्ने अवस्था देखिया छ। ठ्याक्कै यसको हेर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नकारात्मक न्युजहरू, खास गरी पछिल्लो दिनमा भएका अलिकति यो ध्वंसात्मक गतिविधिहरूको बारेमा छ र जसले गर्दा स्रोत बजारहरूमा आउन चाहने पर्यटकहरूलाई अलिकति त्रासपूर्ण वातावरण छ कि नेपालमा भन्ने खालको आशंका छ। त्यसले गर्दा आगमन सङ्ख्या केही घट्न जाने देखिया छ तत्काललाई चाहिँ।
अक्टोबर नोभेम्बर त खास अझ पदयात्राका लागि निकै नेपालको सबभन्दा लोकप्रिय याम नै मानिन्छ।
हो, पिक सिजन।
त्यो याम चाहिँ कति प्रभावित हुने देखिन्छ?
छिट्टै यस्ता खालका गतिविधिहरू, अलिकति आन्दोलनहरू फेरि पनि त्यस्तो खालको उहरू भयो भने त्यसले चाहिँ घटाउँछ। अहिले धेरै जसो पर्यटकहरूको जो बुकिङहरू थियो त्यसमा उहाँहरूले जानकारी लिइराख्नु भएको छ, नेपालमा कस्तो अवस्था छ, फेरि त्यस्तो हुने अवस्था छ कि छैन भन्ने खालको छ। अहिले 100% क्यान्सलै गरिसकेको अवस्था छैन। अब हामीले एकदम धेरै आश्वस्त पार्नुपर्नेछ। अब जति आश्वस्त पार्न सकियो र नेपालमा फेरि पनि आन्दोलनहरू सुरु भएन भने 2 हप्ता जस्तो पछिबाट फेरि कन्फिडेन्स बिल्ड हुन्छ र त्यति धेरै क्यान्सल होला जस्तो देखिँदैन। संसारमा एकदमै छिटो पुनरुत्थान हुने गन्तव्यमा नेपाल पर्छ। त्यतिखेर पनि भूकम्पपछि करिब करिब 22-25% अराइभलमा यो ग्रोथ भएको थियो। त्यो हिसाबले हामी अलिकति आशावादी छौँ, किनभने नेपालमा एउटा निजी क्षेत्रसँग पनि त्यो रिजिलियन्स बिल्ड भइसकेको छ।
उनी थिए नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अर्को विषय। जुम्लाका किसानहरूले आफूले उत्पादन गरेको प्याजले अपेक्षित बजार नपाउँदा कुहिएर खेर जाने अवस्था आएको बताएका छन्। भण्डारणको उचित व्यवस्था नहुँदा लगानी खेर जाने अवस्था आएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट।
अहिले त मूल्यै छैन, घाटा भयो। भाडामा लिया खेत प्याज कुहिएर कुलामा बगाउनु पर्ने भयो, हामी त्यति मारमा पर्यो।
जुम्लाको चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 1 की किसान सुशीला नेउपाने बजारमा लिँदा 20 देखि 25 रुपियाँको किलोमा समेत बिक्री नहुँदा आफूहरू साह्रै मर्कामा परिरहेको बताउँछन् जुम्लाका अर्का किसान देवी नेउपाने।
भण्डारण गर्ने ठाउँ भएन, अब बजार व्यवस्थापन भएन, बिक्री भएन, नभएपछि कहाँ राख्ने? अब गोठभित्र लिएर थन्किएर राखेको लगानी अब त्यति भएर खेर जाने भयो।
जुम्लाको बजार सानो हुनु तथा बाहिरी बजारमा प्याज भनेको समयमा निर्यात गर्न नसक्नु जस्ता कारणले समस्या भइरहेको बताउँछन् चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 1 का वडा अध्यक्ष तिलक प्रसाद नेउपाने।
10 क्विन्टल चाहिँ न्यूनतम छ, अधिकतम त तपाईँको 50 क्विन्टलसम्म 60 क्विन्टलसम्म भएको घरहरू पनि छ। दिन प्रतिदिन कृषकहरूले प्याज कुहियो भनेर देखाइराख्नु भएको छ, फालिराख्नु भएको छ। यसलाई एउटा स्टोरको आवश्यकता छ।
किसानको प्याज कुहिएर फाल्नुपर्ने समस्याको सम्बोधन गर्नको लागि विभिन्न ठाउँमा पहल गर्दै आएको भए पनि भनेको समयमा प्याज बजारमा जान नसकेको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख रामभक्त अधिकारी।
कम्तीमा 40 देखि 50 रुपियाँसम्म हाम्रा उत्पादक किसानले भनेका छन् भने व्यापारीहरूले बढीमा 35 रुपियाँ हाल्ने भनेका छन्। प्याजमा पनि ढुवानी अनुदान दिन सकियो भने प्याजले चाहिँ अन्तर प्रदेशसम्म मार्केट लिन सक्छ।
मार्सी धान फल्ने 90 हेक्टर क्षेत्रफललाई मासेर प्याज खेती गर्दै आएको भए पनि भनेको समयमा बजारीकरण नहुनु, भण्डारणको व्यवस्था नहुनु जस्ता कारणले किसानले लगानी गरे अनुसारको प्रतिफल लिन नसकेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा सिटीमा इजरायली हमलाबीच हजारौं प्यालेस्टिनीहरू सुरक्षित स्थानतर्फ गइरहेका छन्। गाजा सिटीमा मंगलबार नयाँ स्थल आक्रमण सुरु गरिए यता 150 भन्दा बढी निशानाहरूमा प्रहार गरिएको इजरायली सेनाले जनाएको छ। अन्तर्राष्ट्रिय आलोचनाबीच सिंगो गाजा सिटीलाई अधीनमा लिने गरी इजरायलले हमला थालेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
रातभरि ठूलो स्तरमा गरिएको बमबारी बीच अल रान्तिसी बाल अस्पतालमाथि 3वटा छुट्टा छुट्टै हमला भएको गाजा स्थित हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमलाका कारण आधा जति बिरामी तथा तिनका परिवार अस्पताल छोडेर भागेका छन्। इजरायली सेनाले त्यसबारे बुझिरहेको जनाएको छ। गाजाभरि इजरायलले गरेका हमलामा कम्तीमा 50 जना मारिएका अरू अस्पतालहरूले जनाएका छन्। तीमध्ये अधिकांश उत्तरतिरका रहेका छन्। इजरायलले बन्धकहरूलाई मुक्त गराउने र हमासको अन्तिम पकड क्षेत्रमा 3000 जति उसका लडाकुहरूलाई हराउनु हमलाको उद्देश्य रहेको जनाएको छ। तर उक्त हमलाले व्यापक रूपमा अन्तर्राष्ट्रिय निन्दाहरू निम्ति आएको छ। सेभ the children र अक्सफाम सहित 20वटा भन्दा बढी सहायता संस्थाका प्रमुखहरूले गाजामा अमानवीय अवस्था अस्वीकार्य भएको बताएका छन्। यात्राका लागि खर्च बढी हुने भएर धेरै प्यालेस्टिनीहरूले दक्षिणतर्फ जान नसकिरहेको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।